र यहाँनिर अनुहारको खुसी हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला यो ब्लग चाहिँ के हो भनेर होइन।
किन हाँस्नु भएको? सरक्कै भयो। हजुर।
र हाम्रो चाहिँ यहाँनिर हल्का झगडा भएको अवस्था छ, के कारण के भएर सृजनाले भन।
पहिला फर्स्ट फर्स्टमा क्या हो, हाम्रो लभ हुँदाखेरि चाहिँ क्या हो, दाले यस्तो गरेर मलाई टाइट पक्र टाइट पक्र भन्थ्यो होइन। अन्त तपाईँले भन्थ्यो।
एक्सक्युज मी, कहिले त्यस्तो भनेर मैले
अन्त चल्ला हो, यो चाहिँ खास हो, यो चाहिँ ज्वाइँलाई राखिदिएको है, यो खास, यो चाहिँ ज्वाइँलाई राखिदिएको, यो चाहिँ ज्वाइँको हो। म चाहिँ अहिले भोट लाउनु जानु आँटेको।
गोटा खाइदियो त।
बाले खुट्टा चाहिँ कत्रो चाहिँ छ नि अब। राम्रो। यहाँ देखाउ त हेर्नु कति टिप्यौ, देखाउ त हेर कति सुबु।
हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि तपाईँहरूलाई हाम्रो नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। र यहाँनिर अनुहारको खुसी हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला यो ब्लग चाहिँ के हो भनेर होइन। आज चाहिँ अब भोलि भोट भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ ऊ एकदम भोट लगाउने एक्साइटेडसँगले घर जाँदैछ हो। अनि म चाहिँ उसलाई तलसम्म छोड्नुको लागि जाँदैछु। आज त गाडी हिजै जानुपर्ने थियो, तर ऊ बिमारी थियो, अलिकति ज्वरो आएको कारणले जानु पाएन र आज चाहिँ लिएर जाने भनेर गएको, तर गाडी पाउँछ कि पाउँदैन थाहा छैन। यहाँनिर चाहिँ मेरो घोडाहरू छ, यो आपाको हो, यो बालाजीको हो, यो मेरो हो। क्यामेरामा त उल्टा पो हुँदो रहेछ त।
यहाँ चाहिँ मेरो ब्याग छ हो, यो ब्यागमा चाहिँ मेरो लुगाहरू मात्रै छ। अन्त म घर गएको एकदम खुसी भइरहेको छ, कहिले घर जान्छ भइरहेको रहेछ। बिहानै उठेर खुसी भएर होइन, आम्मामा यति साह्रो खुसी।
कमसेकम 3-4 दिन भए पनि सुकुनको जिन्दगी जिउनु पाउँछ,
3-4 दिन, 3-4 दिन मात्रै घर मात्रै पुगौँ न, घर मात्रै पुगौँ।
सुकुनको जिन्दगी। र हामी चाहिँ घरबाट निस्किसकेका छौँ। म चाहिँ उसलाई डामडिमसम्म नभए चाहिँ चाल्सासम्म छोडिदिन्छु भन्ने सोचिरहेको छु। जिमी रेडी छ पछाउनुको लागि। र गाइस एउटा ब्याड न्युज, गाडी सबै इलेक्सन ड्युटीमा छ अरे। उसको लागि चाहिँ ब्याड न्युज, मेरो लागि चाहिँ गुड न्युज। अनि र पनि एउटा स्टेट बस छ वेस्ट बङ्गाल गभर्मेन्टको, त्यो चाहिँ सिलगढीबाट आउँछ। सिलगढीबाट त स्टार्ट गरिसक्यो अरे, तर त्यो गाडीमा प्याक छ भन्दैछ।
जाँदैछु।
र हामी चाहिँ अहिले गोरुबथान बजारको स्ट्यान्ड आइपुगिसक्यौँ। यहाँ एउटा बस त लागिरहेको रहेछ, तर यो त सिलगढीको बस होला। मर्निङ दा। यहाँनिर तोदे जाने गाडीहरू त आएको छैन रहेछ। राख्दै दा, तोदेको छैन है? छैन, उता झोलुङ साइडको। न्यू अपडेट, जति पनि गाडी छ सबै इलेक्सन ड्युटीमा हिजै गइसकेको रहेछ होइन। अन्त आज चाहिँ प्रायः सबै गाडीहरू इलेक्सन ड्युटीले गर्दा हुँदैन अरे। र चाल्सासम्म लास्ट ट्राई गर्दैछौँ। चाल्सा पुगेर पनि यदि उसले पाएन रहेछ भने चाहिँ फेरि रिटर्न हो घर। अब मान्छे बाहिर किन आउँदो रहेछ। अन्त अब चाल्सासम्म पनि गएर पाएन भने चाहिँ के हुन्छ अरे,
लाग्छु ससुराली।
फेरि रिटर्न हुन्छ हामी होइन। अन्त अहिले चाहिँ हामी यो पान्डारदेखि ओह्रालो गइरहेछौँ। अब डामडिमसम्म छोड्ने चाहिँ मैले सोचेको थिएँ, तर डामडिमबाट जुन आउने त्यो सिलगढीको बस एकदमै ज्यादा प्याक छ अरे। उसको बहिनी त्यहीँ छ नि त होइन, अन्त जग्गा छैन भनेर चाहिँ अब फेरि चाल्सासम्म जान्छ। प्रायः चाल्सासम्म चाहिँ चाल्सादेखि चाहिँ पाउँछ उनीहरूको गाउँतिर जाने गाडीहरू, तर आज चाहिँ अब छ छैन, ट्राई चाहिँ गरौँ। अब छैन भने चाहिँ फेरि दुईजना ब्याक टु तालिमटार होइन, गोरुबथान।
यस।
ओके, मेमगुलासको खुबसुरत टी गार्डनको बिचबाट हामी गइरहेको छौँ। तर अहिले शीतल भइरहेको छ बिहानै भएर। यहाँनिर अब आफ्टरनुनदेखि त अब आगो आगो जस्तो पोल्ने घाम लाग्छ, त्यही कारण चाहिँ छिटो छिटो कुहाएर छिटो छिटो फर्किहाल्ने प्लान चाहिँ छ मेरो। गाडी पाइहाल्यो भने चाहिँ ढुक्कै हुन्थ्यो सृजना है। मलाई मलाई पनि ढुक्कै हुन्थ्यो, तिमीलाई पनि ढुक्कै हुन्थ्यो। भरे सानो गरम हुँदैन त यहाँनिर, आम्मा आगो पोल्ने आगो जस्तो गरम हुन्छ यहाँनिर।
आउँछ गाडी।
यहाँ चाहिँ सायद उयो होला हौ, म्यानेजर कोठीहरू होला हौ यहाँभित्र चाहिँ। सुन्नुहोस् हौ, यहाँ उयो छ नि त बिहान बिहानै त, तर यो एरिया पनि शीतल हुँदो रहेछ घाम लागे पनि। र हाम्रो चाहिँ यहाँनिर हल्का झगडा भएको अवस्था छ। के कारण के भएर सृजनाले भन।
पहिला फर्स्ट फर्स्टमा क्या हाम्रो लभ हुँदाखेरि चाहिँ क्या हो, यस्तो गरेर म टाइट पक्र टाइट पक्र भन्थ्यो होइन। अन्त तपाईँले भन्थ्यो।
एक्सक्युज मी, कहिले त्यस्तो भनेर मैले?
अन्त नपक्रिँदा पनि क्या बाइकहरू ब्रेक लगाएर यस्तो भन्थ्यो होइन। अहिले यसो छुको कि नखाएर नखाएर भन्छ, तपाईँले भन्छ,
हो सरी ल, होइन अब यस्तो हुन्छ नि त,
तपाईँले भन्छ, तपाईँले भनेको
मेबी त्यो टाइममा हामी गरम महिनामा, ए जाडो महिनामा भेट्थ्यो होला।
होइन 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 होइन, यो चाहिँ हो, यो चाहिँ हो, यो चाहिँ हो,
अब अहिले त गरम महिनामा त गरम हुन्छ नि त होइन। नो नो, यो चाहिँ गलत इन्फर्मेसन हो।
होइन होइन, यो चाहिँ हो।
सो
टाइट पक्र टाइट पक्र लड्छ भन्दै भन्थ्यो।
एक्सक्युज मी, मैले त्यस्तो कहिले पनि गरिनँ।
अहिले चाहिँ नछुनु भन्छ, अब अलग्गै चाहिँ कस्तो अरे
मैले त्यस्तो कहिले पनि, मलाई चाहिँ मलाई I don't remember, मलाई थाहा छैन। जाडो महिना हो भने अब अलग्गै हुन्छ, गरम महिना भने गरम महिना हो नि त।
होइन ल।
हामी चाहिँ चाल्सा आइपुगिसकेको छौँ। गाडी नपाएर अनुहारहरू नि यहाँनिर सबै गाडीहरू चाहिँ इलेक्सन ड्युटी परेको रहेछ। कस्तो अवस्था भइरहेछ गाडी नपाएर, कस्तो फिल भइरहेको छ गाडी नपाएर?
ऊ भएन, ऊ भइछिन
गाडी छैन अरे। स्टेट चाहिँ आइपुग्यो, अब स्टेटमै उभिएरै जानुपर्ने।
सुबिज्ञालाई फोन गर्नु न।
सुबिग्या, ल ल ल, अब उभिएर जाउँ ल, 12 बजीसम्म कहाँ पर्खिबस्छौ, गरम सुरु भयो नि हौ। ल यी सालीलाई भेटेँ यहाँनिर, खुसी हेर दिदीबहिनी भेटेर। उभिएर आएको सिलगढीदेखि।
पैसा पाइयो
हजुर, बोरामा बसिकन आएको,
ल अब यहाँदेखि पनि फेरि उभिएर जानु पऱ्यो।
लु जाउँ
बोरा।
बोरामा बसिकन आएको।
लु जाउँ लु जाउँ।
ल ल ल ल, बाई बाई।
सबै एकपट्टि बोक न।
बिन्दुसम्म जानुको लागि यो स्टेट बस भेट्यो। सिजना बाई बाई। अन्त खाली छ त अन्त।
सबै मान्छे बस्दैन क्या। आउँछु।
र फाइनली बसको भए पनि अब सिट त पाएन, उभिएर जानुपर्छ अरे, अब जानै पर्छ भन्छ। त्यो कारणले गर्दाखेरि अब जानु पऱ्यो, इम्पोर्टेन्ट छ भोट यसपालिको है। त्यो कारणले गर्दा ऊ चाहिँ अब गइसकेको छ। मेरो बाइक चाहिँ यहाँ छ, अब म पनि लागेको घरतिर, किनभने गरम सुरु स्टार्ट भइसक्यो। र म चाहिँ अहिले घर आइपुगिसकेँ। सृजनालाई बसमा चढाएर पठाएँ। धेरै टाढो छैन, 1.5 घन्टाको बाटो बसमा उभिएर जानुपर्छ। सिलगढीदेखि नै आएको बस एकदमै प्याक थियो, उसलाई जानै थियो आज जसरी पनि, किनभने भोलि इम्पोर्टेन्ट भोट छ। सो त्यही हो। अब चाहिँ म एकछिन चिया सिया खाएर रेस्ट गर्नुपर्नेछ।
हेलो हाई नमस्ते सबैजनालाई। म चाहिँ अहिले भोट लाउनु जानु आँटेको र यहाँ हुनुहुन्छ मसँग, कता कता हुनुहुन्छ सुबु कहाँ गरे?
हाई, भोट लाउनु।
यता हुनुहुन्छ मेरो काकी।
हेलो।
अहिले चाहिँ हामी बाटोमा छौँ, पुरा गरम छ। मम्मीहरू सबै छोडेर जानु भइसक्यो, म र बहिनी मात्रै जाँदैछ। अहिले चाहिँ पुग्न आँट्यो। हामी चाहिँ यस्तो सर्टकट बाटो हिँड्दैछौँ नि त, यस्तो बाटो छ। कता बाटो? यसरी हामी चाहिँ यस्तो यहाँबाट जानुपर्छ, यस्तो जङ्गल जङ्गल भएर जानुपर्छ। एकैछिन भोट पनि लाएर आइसक्यो हामीले चाहिँ। गएको लेडिजको लाइन चाहिँ छैन रहेछ। फेरि अहिले हामी चाहिँ अघिको जङ्गलमा छौँ। मम्मी के गर्नु आँटेको मम्मी? कुखुरा चारो? मम्मी चाहिँ कुखुरा चार्दैछ। मम्मीको चल्ला चाहिँ यस्तो छ होइन। मम्मीको खास चल्ला चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस्, हेर्नुहोस् होला यो मम्मीको चल्ला हो। यो चाहिँ खास हो, यो चाहिँ ज्वाइँलाई राखिदिएको है, यो खास, यो चाहिँ ज्वाइँलाई राखिदिएको, यो चाहिँ ज्वाइँको हो। किन हाँस्नु आएको? सरक्कै भयो। हजुर, हाम्रो सिन्चल र डेजी आउँदैछ। सिन्चल के भन्ने?
हाई भन्ने।
के राम्रो देखेको दुईजनाले, हेर न त्यहाँ। डेजु यता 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 यता, डेजी डेजी।
राम्री नै छु नि त।
यो तिनजना चाहिँ एकदम किम्बुमा हेर नि त्यहाँ। आमामा, यहाँ देखाउ त, हेर्नु कति टिप्यौ, देखाउ त, हेर कति सुबु।
यहाँ काँचो छैन हौ। अपह वेट सुपर कराउ यहाँ लो त्यहाँ पनि छ। Give it. Kung Fu Fighter. So this is the kimbu. This is not pakeko. These all are pakeko. ल्याउ त बहिनी यहाँ।
ल यहाँ तिनजना चाहिँ ओ यो डेजीको चाहिँ साथी छ नि तल जाँदैछ।
मलाई देखाउनु न।
खान्छ नि।
यहाँ चाहिँ सिमी फल्दो रहेछ।
ए किम्बु टिप्नु उहाँ एउटा कालो
यहाँ चाहिँ ओ ए सिमी हुँदो रहेछ भर्खर खाने बेलामा। ए त्यत्रो भइसकेको छ सिमी चाहिँ, अलिक पछि खाने बेला हुन्छ।
म टिपेर चोरिदिन्छु
ए म जाने बेला ठक्क हुने रहेछ लानु,
गाइस, म चोरिहाल्छु।
यत्रो बेसी रहेछ। यहाँ चाहिँ मकै, यो मकै पनि हुँदो रहेछ।
यो बारी हेर्ने चाहिँ म अनि फेरि
हिँड हिँड हिँड, अघि हिँड।
उयो बोट जाने मेरो परको बोट बेथलको सबै
कहाँ जाँदिनँ,
भेना आउनु भएको छ।
हुन्छ।
भेना आउनु भएको छैन।
अनि कस्तो बाइक
त्यो बाइक खै कसको हौ? डेजी हिँड छिटो, चलो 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 चलो।
कसको हो भन न।
गुवा किन्ने मान्छे हौ।
मिनी मिनी मिनी। यहाँ चाहिँ हाम्रो फुपूको घर आउँदैछ।
खेल्नुपर्छ अब।
यहाँ चाहिँ सबसे ठुलो फुपूको घर हो।
म रातभरि
कपाल
यहाँ
कस्तो देख्यो?
ओ ओ ओ हो, डेजीको साथी यहाँ छ नि त। ओ आमा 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 आमा, ए भगवान्, खै नि
ल ल ल
आमा, हेर न हेर न।
ल ल ल के गर्नु?
बेल्ट खोल्नु बेल्ट।
ल्याउ त, खोल्दा बहिनी बेल।
गर्नु गर न तिमी।
ए मेसेजहरू पुरा आउँदैछ मेरो।
तिमी गर न।
रेफ्रीको नजरबाट हेरौँ यहाँ बसेर।
1 2 3।
उसको मात्र अब चाहिँ
कस्तो हाँस उठ्दो भयो। हेर्नु त एरीको मान्छे देखा त, हेर्नु ल।
आ ए यता चाहिँ दुईजना छ मनीहरू।
हालिदिनु पर्यो।
ए।
हेलो सबैजनालाई, र आशा छ सबैजनाले भोट लगाइसक्नुभयो होला र मैले पनि भोट लगाइसकेँ। र आज चाहिँ म भेज किचनमा पसेर यसो इन्क्वायरी गर्न गइरहेछु, भेज किचनमा चाहिँ के पाक्दो रहेछ त। भेज किचनमा चाहिँ यो के बनाएको आमाले? आमाको डिस हो यो चाहिँ, डल्लो डल्लै बन्दकोपी छ। यसलाई के भन्छ, नाम के आमा यसको? बन्दकोपीको सब्जी रहेछ आज चाहिँ। भेज किचनको इन्क्वायरी गरिसकेपछि चाहिँ अब फेरि यहाँ त हामी भोगीहरू छौँ। यहाँनिर चाहिँ मेरो नाना आज भोट लाउनु आएको, मेरो बहिनी यता पनि मेरो नाना नै हो। यिनीहरूले मलाई नपर्खिकन खाएछ। र खानामा चाहिँ यहाँनिर चाहिँ लोकल कुखुराको सुप रहेछ। अरू के ल्यायो? यो उता भेज किचनबाट ल्याएको यो बन्दकोपीको सब्जी, यो न्युट्रेलाको अचार,
मलाई पनि हालिदिनु त।
यो चाहिँ के को चटनी हो?
मेरो चाहिँ खुट्टा छ यहाँ, खुट्टा गाइस।
के को चटनी यो चाहिँ?
यो टमाटरको चटनी।
खुट्टा, यो चाहिँ खुट्टा लभर हो हाम्रो जिमी, र यो चाहिँ खुट्टा पुरा मन पराउँछ। जिमीले पनि खुट्टा मन पराउँछ, यसले पनि पुरा मन पराउँछ। अब चाहिँ हामी पनि खानु बसेको।
तैँले पनि नआएको।
र मैले पनि अब डिनर गर्न सुरु गरिसकेको छु। आमा यहाँ चामल खाएको कुखुरा
अन्त
कति वर्ष पुगेको भाले हो?
बिन्ता नानालाई सोध्नुपर्छ रहेछ।
माइलीले लटाएको छैन होला आज। माइलीको एउटा लिएको अरे कि भाले? बहुत कडा छ।
लाग्दैन। बुहारी छक्कै पर्छ नि, मैले पानी खाँदैन।
यो चाहिँ बन्दकोपीको सब्जी जुन आमाले बनाउनु भएको थियो, भित्र स्टफ गरेर हालेको रहेछ, मिठो छ। र यहाँसम्म तपाईँहरूले ब्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हामीलाई सपोर्ट गर्नुको लागि चाहिँ सक्दो सेयर गरिदिनुहोस्, सक्यो भने सेयर गरिदिनुहोस्, लाइक सब्सक्राइब अनि कमेन्ट गरेर चाहिँ हामीलाई सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ आशा साँचेको छु। सबैजना बाई बाई।
बाई।
बाई।